Hey guys, welcome back to my another video. साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु कसरी चाहिँ एमएस वर्डमा चाहिँ वाटरमार्क एड गर्ने भनेर। साथीहरु, यदि तपाईहरुले चाहिँ एमएस वर्डमा वाटरमार्क कसरी एड गर्ने बारे केही पनि जानकारी छैन भने आजको यस भिडियोलाई चाहिँ कुनै ठाउँमा स्किप गरी नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइस, कुनै पनि ढिला नगरी आजको यस भिडियोलाई चाहिँ स्टार्ट गरौँ र यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गरिदिनु होला। So let start the video. First of all त गाइस, तपाईहरुले चाहिँ एमएस वर्डलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो फोल्डर अथवा फाइललाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुको अगाडि चाहिँ त्यहाँ चाहिँ फाइल हुन्छ। फर इक्जाम्पलको लागि गाइस, म चाहिँ यहाँ केही प्याराग्राफ ल्याउँछु र यहाँ देख्न सक्नुहुन्छ मेरो यस डकुमेन्टमा चाहिँ प्याराग्राफ आइसकेको छ र तपाईहरुको फाइल चाहिँ यसै गरी हुन्छ। र यसमा चाहिँ वाटरमार्क एड गर्नको लागि गाइस तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ इन्सर्टको राइट साइडमा डिजाइन भन्ने अप्सन र त्यसमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ वाटरमार्क भन्ने अप्सन र त्यसमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ वाटरमार्कहरू पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो कस्टम वाटरमार्क एड गर्न चाहनुहुन्छ भने यहाँ तल देख्न सक्नुहुन्छ कस्टम वाटरमार्क भन्ने अप्सन र त्यस कस्टम वाटरमार्कमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पिक्चर वाटरमार्क भनेको छ र यदि तपाईहरुले चाहिँ आफ्नो फोटो अथवा कुनै लोगो एड गर्न चाहनुहुन्छ भने त्यसमा सेलेक्ट फोटोमा क्लिक गर्नुहोला र फ्रम फाइलमा क्लिक गर्नुहोला र तपाईहरुले चाहिँ यहाँ अनलाइनबाट नि पिक्चरहरू एड गर्न सक्नुहुन्छ। र मैले चाहिँ आफ्नो पिसीबाट चाहिँ वाटरमार्क राखेर देखाउँछु। सो म पिसीमा क्लिक गर्छु र त्यसमा गइसकेपछि यहाँ मेरो यस लोगो रहेको छ, यस लोगोलाई चाहिँ यसमा एड गरेँ र यहाँबाट तपाईहरुले चाहिँ ओपासिटीहरू चेन्ज गर्न सक्नुहुन्छ, वाटरमार्कको ओपासिटी कति राख्ने भनेर। त्यस सेट गरिसकेपछि एप्लाईमा क्लिक गरिदिनु होला र त्यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो यस फाइलमा चाहिँ वाटरमार्क एड भइसकेको छ। र तपाईहरुले पनि यसै गरी सजिलै चाहिँ वाटरमार्क एड गर्न सक्नुहुन्छ र यदि यसलाई रिमुभ गर्नु पर्यो भने रिमुभ वाटरमार्कमा जानुहोला र त्यसमा क्लिक गर्नुभयो भने त्यो सजिलै रिमुभ भइहाल्छ। र यसै गरी तपाईहरुले पनि सजिलै आफ्नो फाइलमा चाहिँ वाटरमार्कहरू एड गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले चाहिँ यहाँबाट चाहिँ यसको कलरहरू चेन्ज गर्नु पर्यो भने यहाँ देख्न सक्नुहुन्छ पेजको कलर भनेर यहाँबाट कलरहरू चेन्ज गर्न सक्नुहुन्छ र यसै गरी बोर्डरहरू पनि राख्न सक्नुहुन्छ पेज बोर्डरमा गएर। र यति गरिसकेपछि तपाईहरुले चाहिँ सजिलै आफ्नो फाइलमा चाहिँ वाटरमार्क राख्न सक्नुहुन्छ। I hope guys आजको यस भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि मन पर्यो भने यस भिडियो लाइक गर्ने, च्यानललाई सब्स्क्राइब गर्नु भएन सब्स्क्राइब गरिदिनु होला।
सो गाइस, आजलाई यति नै। See you in next video. Thank you.